नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धक्का लाग्ने सम्भावना। प्रदीप गेवाली लगायतका यी नेताहरूले छोडे ओलीको साथ। केपी ओलीले किन पत्याएनन् त गेवालीलाई? मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्म मतदान हुने। नेकपा एमालेमा कसले मार्ला त बाजी? ईश्वर पोखरेलको सम्भावना बढेको भन्दै नाराबाजी। निर्वाचनको लागि 79 दिन बाँकी। समानुपातिकतर्फ 100 राजनीतिक दल दर्ता। एमालेको नयाँ नेतृत्व चयनका लागि आज मतदान हुँदै अध्यक्षमा ओली र पोखरेलबीच कडा प्रतिस्पर्धा। निर्वाचन 79 दिन बाँकी रहँदा समानुपातिकमा 14 राजनीतिक दल सहभागी नहुने। कार्य सम्पादन तथा मूल्याङ्कन ढाँचा कार्यान्वयन अनुशिक्षण कार्यक्रम सम्पन्न। औचित्य पुष्टि हुने गरी काम गर्न प्रतिष्ठानलाई प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। एमाले उपाध्यक्षमा 11 जनाको उम्मेदवारी। क्रियाशील सदस्यताको फारमले काङ्ग्रेसमा लफडा। उत्साहित ईश्वर पोखरेलको समूह। एमाले महाधिवेशनमा यी हुन् निर्विरोध निर्वाचित भएकाहरू। पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा भूषाल मनोनयन। प्रदीप गेवालीको मौन विद्रोहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धक्का। प्रधान सेनापति सिग्देलसँग 1 घण्टा बयान लियो। अब केपी ओली र लेखकसँग बयान लिने तयारी गर्दै आयोग। सरकारको प्रमुख उद्देश्य निर्वाचन हो, गृहमन्त्री अर्याल। प्रदीप गेवालीको उपाध्यक्षमा उम्मेदवारी नदिएपछि केपी शर्मा ओलीलाई ठूलो अप्ठ्यारोको सामना गर्नुपर्ने सम्भावना। सरकारसँग वार्ता गर्नु अगाडि दुर्गा परसाईको अभियानले गठन गर्यो 3 सदस्यीय टोली। प्रतिनिधि सभा निर्वाचनमा पर्यवेक्षण गर्न 31 संस्थाले पाए अनुमति। ओलीले महासचिव पद नदिएपछि प्रदीप गेवाली असन्तुष्ट। केन्द्रीय सदस्यमा मात्रै दर्ता गराए उम्मेदवारी। ओलीको प्यानलमा नपरेपछि स्वाङले पनि दिए उम्मेदवारी। एमाले उपाध्यक्षमा विष्णु पौडेलसहित 11 जनाको उम्मेदवारी। कसले मार्ला त बाजी? प्रचण्डले कहाँबाट ल्याएका थिए त कुलमानलाई टपक्क टिपेर भन्छन् यस्तो। मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको कुरा आउँछ, म त्यस्तो होइन। सुदन गुरुङको जिकिर। यी हुन् ओली र पोखरेल समूहका पदाधिकारीका उम्मेद्वार। कसले मार्ला त बाजी? केपी शर्मा ओलीलाई धक्का दिन सक्लान् त ईश्वर पोखरेलले? एमालेको प्रभावशाली महासचिवको ब्याटलमा शङ्कर र सुरेन्द्र आठौंमा पराजित भएकै टिम फेरि पनि अगाडि। रासपाको समानुपातिक उम्मेद्वार छनौट बटम लाइन सार्वजनिक। र नेकपा एमालेको महाधिवेशनमा ओलीलाई ईश्वरको चुनौती। नेतृत्वको लागि आज मतदान हुने। यस्तो रहनेछ देशभरको मौसम। शुक्ला फाँटमा बहुला कुकुरको आतंक। सामाजिक सञ्जालमा प्रेम गरी विवाह गर्न भारत जाने युवती बेचबिखानको जोखिम। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि अध्यक्ष केपी शर्मा ओलीको समूहमा संकट चुलिएको छ। एमालेको 11औं महाधिवेशनलाई एकताको महाधिवेशन भनिए पनि गेवालीले ओलीको साथ छोडेर केन्द्रीय सदस्यमा मात्रै उठ्ने निर्णयले ठूलो हलचल नै मच्याइदिएको छ। नेपाली कांग्रेस एमाले गठबन्धन भन्दा होस् या अन्य राजनीतिक परिवर्तनमा ओलीका वैचारिक र दरिलो सारथी रहेका गेवालीले साथ छोड्नुले ओलीलाई संकट परेको बताइएको छ। संकट मात्र होइन, ठूलो हलचल नै ल्याएको देखिएको छ। नेपाली कांग्रेस एमाले गठबन्धन बन्दा होस् या अन्य राजनीतिक परिवर्तनमा ओलीको साथमा उनी रहेका थिए। जुनसुकै संकटमा पनि अध्यक्ष ओलीको प्रतिरक्षामा उत्रिँदै आएका गेवाली अध्ययनशील नेता रहेका छन्। उनी नेतृत्वको रक्षामा खरोसँग उत्रिन्थे। एमालेको संगठन निर्माण र खास गरी नेता कार्यकर्तालाई सैद्धान्तिक र वैचारिक प्रशिक्षणमा उनको ठूलो योगदान रहेको छ। पार्टी स्कुल विभाग मार्फत उनले नेता कार्यकर्तामा विचार र सिद्धान्तको धार लगाउने गर्दथे। निरन्तर परीक्षण भएन भने नेता कार्यकर्ता भुत्ते हुने बताउँदै आएका उनले देशभर पुगेर पढाउने गरेका थिए। जुनसुकै विषयवस्तुलाई तार्किक र बौद्धिक रूपमा जवाब दिने उनी ओलीको अनेकन गल्तीमा शालीन शैलीमा प्रतिरक्षा गरिरहेका थिए। एमालेका महत्त्वपूर्ण दस्तावेज लेख र सहमतिका बुँदा निर्माणको काम समेत उनीले गर्थे, तर ओलीले महासचिवमा शङ्कर पोखरेललाई नै दोहोऱ्याएपछि गेवालीको मन फाटेको छ, कुँडिएको छ। उनले फाटेको मनसहित केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएपछि अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो अप्ठ्यारो परेको छ। ओलीले राखेको उपाध्यक्ष पद छाडेर केन्द्रीय सदस्यमा मात्रै उम्मेदवारी दिएपछि उनले भिरकुटी मण्डपमा आँसु नै छचल्काएका छन्। त्यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै गेवालीले एमालेको पदाधिकारीबाट अब कार्यकर्तामा झारेको टिप्पणी समेत गरेका छन्। भावुक देखिएका उनले आँखामा आँसु पनि देखाएका थिए। गेवालीले पार्टी राजनीतिमा जहिले पनि सङ्कटको बेला नेतृत्वलाई साथ दिएको बताउँदै अब पदाधिकारीबाट सामान्य सदस्यमा झरेको निष्कर्ष सुनाएका थिए। एउटै व्यक्तिलाई दोहोऱ्याएर राख्ने प्रवृत्ति ठिक भएन, मेरो मन एकदमै दुखेको छ। म पार्टी आन्दोलनको हरेक मोर्चामा सधैँ अडिग रहेर उभिएको छु, गेवालीले भनेका छन्। म अहिलेको केन्द्रीय सदस्यको मात्र दावेदार हुँ। पार्टी आन्दोलनका सबैजसो घटनाक्रममा उभिएको छु। पार्टीमा सबैभन्दा प्रतिस्पर्धा गर्ने र सम्मान अवसर मिल्नुपर्छ भन्ने लागेको थियो, तर त्यस्तो भएन। केही समय अगाडि खबर हबसँगको कुराकानीमा गेवालीले आफैले यो महाधिवेशनबाट पार्टी एक ढिक्का र एक चित्त भएर अगाडि बढ्ने दावी गरेका थिए। उनले राष्ट्रिय सामु असहज परिस्थिति भएकाले ओलीलाई नै साथ दिने बताउँदै 11औं महाधिवेशनपछि पार्टी वैचारिक रूपमा मजबुत र नैतिक रूपमा सचेत भएर अगाडि बढ्ने बताएका थिए। गेवालीले केही समय अगाडि सचिवालय बैठकमा पार्टी नेतृत्वले गल्ती कमजोरी गरेकाले आत्मालोचना गर्नुपर्ने अडान समेत राखेका थिए। त्यति मात्र होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणबारे पनि उनले अध्यक्ष केपी ओलीको निर्णय विरुद्धमा पटक पटक सचिवालय बैठकमा उठाएका थिए। ओलीलाई हरेक जसो रणनीतिक निर्णय र सङ्कटमा साथ दिँदै आएका गेवालीले आफू विरुद्ध बोलेको भन्दै केही नेताहरूसँग ओलीले गुनासो समेत गरेका थिए। त्यसदेखि नै ओलीको मन गेवालीसँग भरिएको हुन सक्ने आकलन सचिवालयका केही सदस्यले गरेका छन्। एमालेमा शङ्कर कार्य क्षमतामा नदेखिएको भन्दै गेवालीलाई महासचिव बनाउनु पर्ने कुरा उठेको थियो। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पनि गेवालीलाई महासचिव बनाएर संगठन चलायमान बनाउनु पर्ने मत राखेका थिए। तर ओलीले शङ्करलाई नै महासचिवमा दोहोऱ्याए आफू झन शक्तिशाली हुन खोजिएको दशौं महाधिवेशनपछि सचिव बनेका पोखरेल कार्यकारी अधिकार सहितको भूमिका भन्दा ओलीको सहयोगी मात्र देखिएका थिए। त्यसकारणले पनि केपी शर्मा ओलीले फेरि पनि उनीलाई रोजेको हुन सक्ने बताइएको छ। पोखरेल ओलीको सहयोगीमा सीमित भएको भन्दै एमाले वृत्तमा नयाँ महासचिवको खोजी भएको छ। संगठन निर्माणमा भन्दा पोखरेल ओलीकै वरिपरि सीमित भएको टिप्पणी भने हुने गरेको छ। त्यस्तै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको दमन र हिंसात्मक घटना छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले प्रधान सेनापति अशोक राज सिग्देलसँग बयान लिएको छ। गौरी बहादुर कार्कीको अध्यक्षतामा रहेको आयोगले सोमबार सिग्देल लगायत सैन्य अधिकारीसँग बयान लिएको आयोगका सदस्य तथा प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिनुभएको छ। सुरुमा सेनाले आयोगमा बयान नदिने बताएको थियो। उसले आफ्नै सैन्य कानुनभन्दा बाहिर सेनाले बयान नदिने उसको अडान थियो। तर सोमबार भने सिग्देलले उच्च सैन्य अधिकारीसँगै आयोगमा बयान दिएका हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा 72 जनाको मृत्यु भएको थियो भने 2000 भन्दा बढी घाइते भएका थिए। यस क्रममा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत लगायतका सरकारी भवनहरू मात्र नभएर पार्टीका केन्द्रीय कार्यालय, नेताहरूका निजी निवास तथा व्यावसायिक प्रतिष्ठानहरूमा आगजानी तथा लुटपाट भएको थियो। त्यस क्रममा 84 अर्ब रुपियाँ बराबरको क्षति भएको सरकारी अध्ययनले जनाएको छ। आयोगले सेनासँग बयान लिएसँगै अब उसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग मात्र बयान लिन बाँकी रहेको छ। एमाले अध्यक्ष ओलीले आयोगमा बयान दिन इन्कार गरिरहेका छन् भने लेखक बयान दिन सकारात्मक रहेका छन्। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको बयान पक्राउ गरेरै भए पनि लिने तयारी आयोगले गरेको जनाइएको छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले ऊर्जा मन्त्री भइसकेका कुलमान घिसिङलाई टपक्क टिपेर ल्याएको, तर अहिले कुलमान घिसिङले धोका दिएको बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नयाँ शक्तिहरू अबको निर्वाचनपछि बन्ने सरकारको नेतृत्व हुने गरी अगाडि बढ्नुपर्ने बताउनु भएको छ। काभ्रे पलाञ्चोकको बनेपामा आज आयोजित उज्यालो नेपाल पार्टीको जिल्ला भेलामा उहाँले वैकल्पिक शक्ति बन्ने भनेर आएका सबै मिलेर अगाडि बढ्नुपर्ने, त्यसको अगुवाई उज्यालो नेपाल पार्टीले गर्नुपर्ने बताउनु भएको छ। मन्त्री घिसिङले पार्टीमा सबैलाई जोड्दा अगाडि बढ्न समेत नेतृत्वलाई आग्रह गर्दै काम गर्दा चुनौती आउने र यसलाई समाना गरेर अगाडि बढ्न सकेमा नै परिवर्तन सम्भव हुने धारणा राख्नु भएको छ। जेनजी पुस्ताको आन्दोलनपछि जुन हिसाबले यो सरकार परिवर्तन भएको छ, यसले गर्ने निर्वाचन पछिको सरकार कस्तो हुन्छ भन्ने कुरा झन महत्त्वपूर्ण छ। उहाँले भन्नुभयो, यो सरकारको नेतृत्व वैकल्पिक शक्ति भन्नेहरू सबै मिलेर गर्नुपर्छ। उज्यालो नेपाल पार्टीले त्यसको अगुवाई गर्ने उहाँले बताउनु भएको छ। कार्यक्रम।
उक्त पार्टीका केन्द्रीय सदस्य ज्ञानेन्द्र तामाङले सामाजिक न्याय, सुशासन, समृद्धि लगायतका लागि आफू अनुशासित भएर लाग्न आवश्यकता रहेको बताउनु भएको छ। अर्का केन्द्रीय सदस्य शंकर ढकालले पार्टी मध्यमार्गी धारबाट अगाडि बढ्ने र कुलमानको नेतृत्वमा विद्युतको क्षेत्रमा अध्यारोबाट उज्यालोतर्फ अगाडि बढाए जस्तै अब देशलाई अगाडि बढाउन भूमिका खेल्ने धारणा राख्नु भएको छ। केन्द्रीय सदस्य रिमा विश्वकर्माले दक्ष र योग्य उम्मेद्वारलाई उम्मेदवारी दिएर देश बनाउनको लागि लाग्नुपर्ने धारणा राख्नुभयो। उहाँले आफ्नो पेसा र धर्म कलाकारिता भए तापनि इमान्दार र लगनशील भएर धर्म पक्षाइ रहँदा पनि परिवर्तनका लागि कलिला भाइ बहिनीले राजनीतिक जागरणको बिउ रोपेकाले आफू पनि राजनीतिमा होमिएको बताउनु भएको छ। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्यहरू जितराम लामा, जेसन सोइजु, सुमी लामा लगायतले धारणा राख्नु भएको थियो। उज्यालो नेपाल पार्टीको जिल्ला भेलाले क्षितिज लामाको संयोजकत्वमा जिल्ला समिति गठन गरेको छ। यस्तै युवा हेर्न कम्तीमा संयोजकमा निशान्त रत्न बास्कोटी र संयोजकमा अविरल लामालाई जिम्मा दिएको समितिलाई पछि पूर्णता दिइने पार्टीको केन्द्रीय सदस्य जितराम लामाले बताउनु भएको छ। त्यस्तै जेनजी आन्दोलनका अगुवा मध्येका एक सुदन गुरुङले आफू लड्ने र भिड्ने बाहेकको कुरा गर्ने मान्छे नभएको बताउँदै आफूले कुनै पनि नेतालाई अहिलेसम्म नपिटेको बताएका छन्। कान्तिपुर टेलिभिजनको फायर साइडमा कुराकानी गर्दै उनले लडेको भनेको प्रतिस्पर्धा गर्ने कुरा भएको बताउँदै मलाई देख्ने बित्तिकै मुक्का मुक्कीको आउँछ कुरा आउँछ, तर म त्यस्तो त होइन नि, तर म जस्तो सुकै भ्रष्ट नेतालाई पनि धम्क्याउन तयार छु। उनले आफूहरूलाई गिराउन नेताहरू जुन हदसम्म जान तयार भएको समेत बताएका छन्। बाराको सिमरा स्थित एमाले नेता किशन श्रेष्ठको घरमा छिरेर धम्काउनु भएको होइन भन्ने प्रश्नमा उनले भने उहाँहरूले गाउँलेहरूलाई त्रसित बनाउनु भएको रहेछ, चुन चुनकर मारुङ्गा भनेर भिडियो निकाल्नु भएको रहेछ, घर घरमा मान्छे पठाएर थर्क्याउनु भएको रहेछ, यस्तो नगर्नुहोस् भनेर भन्न नपाउने हामीले उनले प्रश्न गरेका छन्। कान्तिपुर फायर साइडमा कुराकानी गर्दै गुरुङले संविधान संशोधनका लागि गर्नका लागि संसद पुनर्स्थापना गर्न सकिने विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले पनि संसद बिउताएर हाम्रो एजेन्डा पास गरेर चुनावको मिति घोषणा गरेर त्यो संसद विघटन गरेर बल नागरिकको सरकार बनाएर हामी जान सक्ने पक्षमा छौँ। उनले यो अन्तिम विकल्प भएको र केही काम गर्नका लागि दलका नेताहरूलाई विश्वास नभएको बताउँदै प्रतिनिधि सभा र राष्ट्रिय सभामा आफूहरूलाई 70% हिस्सा दिनुपर्ने बताएका छन्। उनले संविधान संशोधनको बावजुद बुँदाहरूमा पहिल्यै सहमति गरेर अगाडि जान सकिने पनि कुरा गरेका छन्। उनले भने हामी यसमा हामीलाई राजनीतिक दलका तर्फबाट निस्वार्थ नेता चाहियो, हातमा रगत लागेको र पैसा लागेको होइन। उनले बताए सामदाम दण्डभेद प्रयोग गरेर सत्तामा पुग्न तयार हुने दलहरू नेताहरूसँग आफूहरूले कसरी चुनाव लडेर जित्ने भन्ने प्रश्न पनि अगाडि सारेका छन्। उनले 3 महिनाको अवधिमा जेनजीहरूलाई चुनाव लड्नको निम्ति समय पर्याप्त नहुने बताउँदै भने 36 वर्षमा दलका नेताहरूले बनाएको संयन्त्र ढाल्नका लागि हामीलाई 3 महिनाको समय पर्याप्त हुन्छ त उनले प्रश्न गरेका छन्। त्यस्तै नेकपा एमालेका नेता शंकर पोखरेलले चुनौतीपूर्ण राष्ट्रिय राजनीतिको सामना गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकताका कारणले आफूले महासचिव पदमा दोहोरिने निर्णय गरेको बताउनु भएको छ। पार्टीको बन्द सत्र स्थल भिरकुटी मण्डपमा सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको छ। उनले मुलुकको राष्ट्रिय राजनीति चुनौतीपूर्ण अवस्थामा रहेका कारणले उक्त चुनौतीहरू चिर्न सिंगो पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्न खोजिरहेको जिकिर गर्नु भएको छ। उनले पार्टीमा गर्न बाँकी कम्युनिस्ट आन्दोलनका कामहरू सम्पन्न गर्न पार्टीको निर्देशन अनुसार कार्यकर्ता चल्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। नेता पोखरेलले केपी शर्मा ओलीको नेतृत्वमा मुलुकको राजनीतिमा देखिएको चुनौतीहरू सामना गर्ने संकल्प समेत आफूहरूले गरेको बताउनु भएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले आदिवासी जनजातिको उत्थान, प्रवर्धन र विकासका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा एकमात्र सरकारी निकाय भएकाले यसको औचित्य पुष्टि हुने गरी प्रभावकारी र परिणाममुखी काम गर्न निर्देशन दिनुभएको छ। प्रतिष्ठानको 26औं सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उहाँले जातिको संस्थाको प्रतिनिधित्व गर्दै आएका पदाधिकारीबाट सकारात्मक प्रतिवेदन आएको उल्लेख गर्दै आगामी दिनमा अझ प्रभावकारी कार्य सम्पादन गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा प्रतिष्ठानकी अध्यक्ष समेत रहनुभएकी कार्कीको अध्यक्षतामा बैठक सम्पन्न भएको छ। सोमबार साँझ प्रज्ञा प्रतिष्ठान कमलादीमा सम्पन्न बैठकमा प्रतिष्ठानका महत्त्वपूर्ण नीति, कार्यक्रम र संरचनागत विषयको आवश्यक निर्णय गरिएको छ। प्रधानमन्त्री स्वयं अध्यक्ष रहने प्रतिष्ठानका कार्यपाध्यक्ष र सदस्य सचिव नियुक्त हुने अवस्था छ। प्रतिष्ठानको हाल उपाध्यक्षमा रेशम गुरुङ र सदस्य सचिवमा ज्ञानेन्द्र पुन रहेको जनाइएको छ।
प्रधानमन्त्रीले लोप उन्मुख, सीमान्तकृत, पिछाडिएको तथा पिछाडिएको अवस्थामा रहेको सबै आदिवासी जनजातिको उत्थान, सांस्कृतिक संरक्षण र प्रवर्धन मार्फत देशको विविधता उजागर गर्ने पर्यटन प्रवर्धनमा योगदान दिनुपर्ने जोड दिनुभयो। उक्त बैठकले प्रतिष्ठानको आर्थिक वर्ष 2081-82, 2082-83 को संस्थागत प्रतिवेदन पारित गर्नुका साथै आगामी वर्षका लागि उद्देश्य पूरा हुने कार्यक्रम, योजना तथा नीति तय गर्ने निर्णय गरेको छ। बैठकले प्रतिष्ठानमा रहेका कर्मचारी दरबन्दीमा संशोधन गर्ने निर्णय पनि गरेको छ। हाल 4 सहसचिव, 5 उपसचिव र 10 अधिकृत सहित 52 जनाको दरबन्दी रहेकोमा अब 2 सचिवको 4 उपसचिव सहित 42 जनाको दरबन्दी कायम गर्ने गरी कर्मचारी विनियम संशोधन गर्ने निर्णय भएको छ। त्यस्तै नेकपा एमालेको नेतृत्वको लागि केपी शर्मा ओली र ईश्वर पोखरेलले प्यानलसहित उम्मेदवारी दिएका छन्। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी एमालेको 11औं महाधिवेशनको बन्द सत्रमा सोमबार र पोखरेलसहित नेताहरूले विभिन्न पदमा उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार पदाधिकारी सहित केन्द्रीय कमिटिको निर्वाचन हुन थालेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रदीप गेवालीले साथ छोडेपछि ठूलो धक्का लाग्ने सम्भावना देखिएको छ भने ईश्वर पोखरेल समूह उत्साहित बनेको छ।